गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको, भेषभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तम लगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइ फटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुणौनाकी लेखा।
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। आफ्ना देश कंगाल भौतै भारतका भर, पैसा उचाइ उच्चा डङ्गा लौन्या ठुला घर। सबै मिली पट्कान काटी गडेठीको कुलो, खोली खेत रोपनी अरी परिश्रम ठुलो। गाड घट्ट सोर्नया छाल बाह्रै मास फन्कन्या, भैँसा लाउना ठुला घाँडो जोरैले रन्कन्या। निरोगी बज्याका नाति काँसोरे दम लाग्यो, अत्याचार यै कलीमा धरती रुन लाग्यो। भुइँचालो भाइरस आयो काइँ खडेरी बाढी, सरकारले जनतालाई खोल्यो भाबर छाडी। ऐलानी फड्काउन गया ठण्ड पानी छाडी, आधा जीवन भयो काम अलपत्र पाडी। नयाँ विचारधारा आया लौकुरीति हट्यो, उद्योग कलकार आया घरेलु काम हट्यो। थोक्काइ उभो बाटो गया भारी बोको छुट्या, असजी भयाकी ठौर चिलगाडीमा उड्या। नातालै बदलिन लाग्या ढाका टोपी खिती, और देशको चालचलन डलरमा बिके। आँखाको बिराम आयो काला चस्मा हाले, हिटन्या बखत आयो मोतीबिन्दु फाले। भाइरस कोरोना आयो संसारै रुवायो, 5 इन्चका सुया गोदी औषधि खुवायो। भुइँसा घट्या गाईगोरुको विकास जात आयो, मल पोर्सो बनाउन घट्यो निकासी खाद आयो। राजनीति तन्त्र चल्या कि क्याबा बादायो, सत्ता ढल्या तजा गल्या हात खजा आयो। जसाइ जोगी कान्चिर्याका भन्नाकी नातायो, नशाका तमासा चल्या फेसनको खातायो। स्कुल कलेज खुल्या अदा जीवनलाई काटी, कसरी कट्टा छन् दिन वृद्ध आश्रमबाटी। वृद्ध भत्ता खान नपाई बिमार पुग्यो घाँटी, घरबट छरबट्ट जीवनको सार छरबट्टै ग्यो आजी। चुक समाई कैले खायो हातचाटी पातायो, हिट भयो प्रचारमा मासुरे भात आयो, हिट भयो प्रचारमा मासुरे भात आयो। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलाका सँगै अर्जुन मल्लजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको पुइला जिर्या तस्याइ ढोग लगै दिया सँगै कार्यक्रम गाैण्याभेटबठे। आज लगै हम गाैण्याभेट ल्याइबर सधैँकी जस्या तमरा माझमा उपस्थित भइसकेका छौँ। यही बेला पल्ला खण्ड छन् नरेश नायकजी भण्या मै हुँ कार्यक्रम चलौन्या दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जका विद्युतीय तरंगबठे हमलाई तम सुदूरपश्चिम प्रदेश भितरी सुन्ना छौ, कर्णाली प्रदेश भितरी भौतै गाउँठाउँमा रेडियो बठे सुन्ना छौ। तस्याइ हमलाई सुन्ने और माध्यम लै छन्, अनलाइन छ, हाम्रो पात्रो भयो, तस्याइ फेसबुक लाइभ बठे लै सुन्नु मिलन्छ, युट्युबमा लै गाैण्याभेटलाई सुन्नु मिलन्छ, टिकटक बठे सुणन्छौ, बहुत माध्यम छन्, बहुत माध्यम बठे सुणन्छौ, माया गरन्छौ। हम तमरो माया ममता धेकिधिक्या बहुत आभारी भइरनौ। तस्याइ कार्यक्रमलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसलले। यो पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ। एक बार सब्बै सब्बै सेवा गद्द्या मौका दिइहाल्या हाँ मेलौली सुनचाँदी गहना पसललाई। हम तमसित कुरडीकानी जोड्ला 9868795255 का बाटा। तमले पठायाका देउडा गीत लगै हम वाचन गद्द्यौ संग्यौ। ऐल गाउँघरतिर सहर बजारतिर हेद्द्यौ भण्या चहल पहल भौतै बढ्लै छ। तो चहल पहल चुनावकी हो धेक्या। 5 दिन मात्रै बाँकी रह्या हुनाइ त अब आजो दिन लै निग्यो। अब 5 दिन भन्नौ त 5 दिन बाँकी रह्या, 5 दिन बाँकी रनमिन्जाको यो समयमा बहुत उम्मेदवारलाई, बहुत नेतानलाई ढुकचुक ढुकचुक हुन्ना रह्यो धेक्या। जित्ती हुँ कि नाइ जित्ती हुँ, सुदी लगानी गर्या, खर्च गर्या, दुनियाँभरा रुपियाँ त खर्च्यारे जितिने हो कि नाइ जितिने हो भन्ने तसो लगै धेक्या मनमा हुन्ना रह्यो त। अब कसै कसैलाई है है मै त पक्कै जित्ती हुँ, मेरा त बहुत समर्थक छन् भन्ने हिसाबले भइरह्यो। कोही कोही त जित्या जित्लो नि त केही थिएन, तसोइ इसम्म उसोइ थियो आफूलाई उसोइ हुलो भन्नेलाई हुन्ना रह्यो धेक्या। जे होस्, जैका मनमा जसा कुरा खेल्ल ख्याललै हमले एकै कुरो ध्यान कि दिनु पड्डे हुन्छ कि 2074 सालको चुनाव भइथ्यो। त्यो चुनाव संघीयता या पैथरको पहिलो चुनाव थियो। तै चुनावमा खासै उति जानकारी नाइ थियो। वडा अध्यक्ष भनेका को हुन्, मेयर उपमेयर भनेका को हुन्, अध्यक्ष उपाध्यक्ष भनेका को हुन्, यिनले कि काम गद्द्यान, यिन कै ठार बस्यान, यिनीहरू अर्थ के हो, यिनीहरू काम के हो भन्ने उसरी सबैलाई धेक्या अधिकांशलाई थाहा नभया अवस्था थियो। 2074 लाएर अहिलेसम्म आउन मिन्जाको अवस्थामा सबै सबै नना गेदलाले थाहा होइग्यो वडा अध्यक्ष भनेको को हुन्, सदस्य नगरपालिकाका मान्छे भनेको को हुन्, कसो सेवा दिने रहेछ, कसो विकास हुने रहेछ भन्ने सबैले बुझिसकेले त आबका चुनावमा थोकै गाह्रो होलो भन्या जो छ धेक्या जनप्रतिनिधिहरूलाई, उम्मेदवारहरूलाई, क्याकि 74कैकी हिसाबले 74का ढपढापमाले चल्या हुनान कोही त ऊ अवस्था अब नाइ थिएन। जनता बहुत सचेत भइसक्या अवस्था हो। कस्या रोज्जु पड्यो, कस्या हामीले मत हाल्नु पड्यो, कसैलाई जिताउनु पड्यो भन्ने कुरा बहुतै बहुत जानकारी भइसकेका कुरा लै हो। हमलाई यो आग्रह गद्दाउँ कि कसै पार्टी, कसै व्यक्ति भन्नाले निको मान्छे जो छ, जैले भोलका दिनमा आफ्ना गाउँठाउँको विकास गद्दु सक्यो, गाउँठाउँमा आवश्यकता के छ तैको परिपूर्ति गद्दु सक्यो, अगाडि बल्लु सक्यो, नानबडो बजेट ल्याइबर उइलाई सही तरिकाले सदुपयोग गर्न सक्यो, इसा मान्छेलाई हामीले चुन्नु पड्डे हुन्छ। कुरडीकानी जोड्ला, हाँसो ठट्टा मजाक गर्ला, दिनभरकी थकाइ मेट्ला। आज धेक्या एक बार त दिनमा पान लगै लाग्यो, पान लाग्यो मिन्जा त गौँ लै धेक्या बाहिर पनि रख्या हुना हो त थोक्कै तन गौँ लै भिजायो कसैका। अब कोही कोही पानी पडिग्यो, चुनाव सुनाव लागरनान तन तनरा पछा को लागरन्छ भणबर जुत्ता पछा लै हुना हो धेक्या, जोतिलै हल्लाउ एक सुरो भन्ने लै हुना हो। जे जसो लै छ संग्यौ कुरडीकानी जोड्ला, सब्बै सब्बै आस्या सब्बैलाई निम्तो भयो रे। सुरुवातमा एक यो धमारी गीत तमरा माझमा रख्दाउ, हम थोडा बेरमा आउने हौँ, रेडियो छाडी काइँ जन गया।
नमस्ते, म कञ्चन। यो मेरो नेपाली युट्युब देउडा गीतलाई सब्स्क्राइब अनि भिडियो लाइक सेयर गरी साथ दिनुहोला।
हजुर हजुर, वारी छ गंगा पारी जमुना बीचमा धेक्या इसो गीत तमरा माझमा राख्यो, सुण्या मन पडाया होला भन्ने हमले आशा विश्वास गरिरहेछ। जै बेला क्यासेट हुन्थ्या, टेप हुन्थ्या, उही बेला चल्या गीत हो। बहुतनले धेक्या क्यासेट खोजी खोजीबर लगै जहाँ त तस्याइ दुत्या गोरा जाने मिन्जा बजयाकी याद आइए हुनो धेक्या बहुतनलाई। तस्याइ अब उही बेला टेप हुन्थ्या, क्यासेटको जमाना हुन्थ्यो। क्यासेटका जमानामा धेक्या गीतको एक अलगै रौनक थियो, तस्याइ क्यासेटनको अलगै रौनक थियो। मेला जाँदा पर्व भया त टेपवाला मान्स धेक्या मुन्डामनि एक रुमाल बाग्यो, टक्की रुमाल बाँध्यो रे कोखीमनि हालिबर मजाले बडा हौसियारे जानी जिन्थ्यो धेक्या। ऊ जमाना एक थियो। अब अहिलेको अवस्था हेर्द्यौ भने अहिले कसै ताइ कम्प्युटरै धेक्या केही ठुल्ठुलो भ्यालै मतलब नाइ हुनो। प्रविधिको विकास हुँदैछ, समयसँगै विकास हुनु पडन्छ। हमरी संस्कृतिलाई नाइ भुल्नु पड्डो भन्ने हमरो मान्यता हो। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो। सबै सबैलाई थाहा छ। एक बार सेवा गद्दे मौका तम सबै सबै दिया भन्नौ रे। यही बेला कोही सँगै आइर्यान, मै उनसितकी कुरडीकानी जोडिहाल्लो पुइ तमले पठ्या देउडा गीतलै वाचन गर्लो। नमस्कार हजुर।
रामशाली धुपीका दौरा नमस्कार सबै पल्ली दीपक दाइलाई मेरो नमस्कार। नमस्कार दादा।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ ब?
ए, तोडो फुल्ले गाउँबठे बोल्ला रे दादा।
तोडो फुल्ले गाउँबठे बोल्ला छौ धेक्या?
हजुर, हजुर।
तमरा तै गाउँ च्याल्लै तोडै फुल्लै छ ब?
तोडो फुलन्छ दादा, तमर माइतलै तोडो फुलन्छ, हमर घरलै तोडो फुलन्छ।
मेरा माइत तोडो उही बेला फुलन्थ्यो, जै बेला तोडो हुन्थ्यो धेक्या।
यहाँ त को भइले फुलिरहन्छ तोडो।
यो त अजकाली होइगयो, यही बेलालै तोडो, यही महिनालै तोडो भनेको त तोडो नभइबर अर्को पोडो भयो धेक्या।
नाइ, नाइ दादा, तोडो फुल्नु त भएन यहाँ त रे।
लौ, तमरो गाउँ तोडै फुल्ले भए नाउँ के हो ब?
नाउँ त पुष्पा भट्ट हो दादा।
पुष्पा भट्ट, पुष्पा भट्ट भन्ने मिन्जा साँच्ची भन्दैन अब यो तोडो सोडो त मरन दिया मुनाइ ल।
तम त माइत नाइ बताउन अब दादा, उ क्याइ बताऊ गाउँको नाउँ।
अब इसो भ्यो ब, मैले त साँच्ची मेरो माइत तोडै फुल्ले गाउँ भण्या कि त अब मेरै माइत हौ त ठिकै छ, तसरी बुझ्छौ धेक्या।
उहै क्या हो दादा।
कठै कठ। लौ, आज पो मेरा माइतीसँग भेटघाट भयो पुरे, तन मेरा माइती छन् पो ठिकठाक?
सब निकै छन् दादा, तमलाई सोद्धा धेरै हुन्छ, फोन लाग्यो।
लौ पो लौ, खुसी लाग्यो पुइ। तसो भए तमरो घर तलै तेसरा ओलाको घर हो धेक्या, मेरा माइत उ ड्याललाई तकिन्या, तक्याल धेकिन्या घर।
ड्याललाई त क्या दुध बोल्नु नै हो बा।
लौ, खुसी लाग्यो। खानपिनी खाइबरे थ्या अब पुष्पाजी, भोका आया पुइ?
नाइ दादा, आब खुन्यु, पकाउन नर्यान, तन्ने खाया अब?
हम लगै आबै खान्यौ, आबै पकाउनु पड्यो। तमरा को पकुना छन् ब खनाइ?
बुवा पकाउन नर्यान दादा।
कठै कठ, बुवा खनाइ पकुन र्यान धेक्या?
हजुर।
इजा काँ जाइर्यान ब?
इजा उत्तै बर्यान।
कठै कठ, भण्या पैतर इजा त बुवालाई काम साम गरौन्या, खनाइ सनाइ पका भन्नेवाला र्यान धेक्या?
तस्या छन् दादा, आज्याला बुवा पकाउन आने।
खुसी लाग्यो धेक्या। इसो भ्यो अब इजा बुवानको माया प्रेम निको रहेछ भन्नेलै बुझिन्छ ब।
अँ दादा।
लौ ल, अब कोसेलो दियो पुइ हाँ पुष्पाजी।
ल पुइ दादा, तयार त नाइ गरेर क्या हो, फोन लाग्यो रे, त यही गीत गाइदिनु।
ल, सुरु गर पुइ।
लेक चढ्यो घुमरुन्छ काफल खाइबरे, आज न आइगयो दादा कोसेलो ल्याइबरे। मखमल्या भोटकी खल्ती पितल्या पिन्छ ब, निका छ ब, दीपक दादा गोठो गाइदिन्छ ब। यति हो दादा, आज त तयार नै हो, फोन लाग्यो हुन्छ।
कठै कठ, ल, बहुत बहुत धन्यवाद छ। आउना दिनमा आस्या माया जन मार्या, छुट्टिन पुइ हाँ आजकी लेखा।
ल पुइ दादा, छुट्टिन, नमस्कार।
लौ पुइ नमस्कार। पुष्पाजी आइरैथ्या तोडो फुल्ल्या गाउँबठे, कुरडी कहानी जोडो धेक्या, निका गीत सुणाइबर ग्या, बडा रहडी संगी थ्या धेक्या। इसोलै हुन्छ संग्यौ कि दिनभरि काम काज गरिबर धेक्या बसाइ मिन्जा थकाइ पटाइ लागिरन्छ, मान्स तस्साइ टोल्लिरनान त उन्जा धेक्या इसिसी कुरडी कहानी जोड्यो।
भण्या तमलाई लै आनन्द आउने भयो, थोक्कै तो थकाइपटाइ मेटिना जो धेक्या अनुभव तमलाई लै हुने भयो। आस्या सब्बै सब्बैलाई निम्तो भयो। पक्कै लगै संग्यौ, तमरो माया छ, ममता छ, धेक्या यो माया ममता छ रे हम लगै ऐतड बड्डो सफल होइर्याउँ रे। एक बार मुइ देउडा गीत वाचन गर्दौ, हाँ, देउडा गीत लेखिबर पठाइरहेछ। गायक मनोहर परियारजीले देउडा गीत लेखी पठाइरहेछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 1 उनरो घर हो। उन बहुत बुढा मान्छे हुन् धेक्या। हमरी रीति संस्कृति बचाउनु पर्छ भनिबर बहुत पल्लीबठे लगेका एक हमरी रीति संस्कृतिका खम्बा हुन्। गाैण्याभेट सुन्नान बहुत आनन्द आउँछ भन्नान धेक्या। बुढा मान्छेले भ्या अब बुढा मान्छे धेक्या बसाइ मिन्जा गाैण्याभेट सुन्ने मिन्जा एक अलगै प्रकारको आनन्द आउँछ भन्नान धेक्या। खुसी लागन्छ। माया ममता साथ सहयोग तमरो इति छ हमसित, हम लगै अगाडि बढ्डु सक्कर्यौँ। उनले धेक्या थोडा यो फैसनकी बारेमा देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ मनोहर परियारजीलाई। गरिब हमरो देश, गरिब हमलै भया, काम कम फैसन ज्यादा कि जमाना आया। खनाइ खन्या अदा पेट फैसनकी धोच, सबु होइग्या जेदा जन्या अर्खाइ सुन्या को छ। थोलमा लाल लौन्या चलन कै देशले चलायो, यो विकृति हमरा देश कसरी पलायो। थोल रता धेकौना है त थोक्काइ धेकाइदिय पढाइ, सबै लैजा समाजमा इज्जत बढाइ बढाइ। सबैका छन् रता थोल देली लिप्या जसा, नाङ्गो हड धेकाउनु पस्या कपडा कसा कसा। लाली लौन्या भयाबरलै थोक्कै लौन्या गर, शिक्षा दीक्षा गुण ज्ञानले आफ्नो पेट भर। लाली नङ्ग पालिस कठै लाडी काजर लाइबरे, फैसनमा होस्का होस्की पढाइमाई जिरो। केटानका कानमा टौप तालिमाई रौठाडा, अनुशासन सभ्यता छाडी चलन चल्या छाडा। कुरडी ठिकै हो भणी मनमनै जण्या, हमलाई बाँच लायो भणी रिस जन माण्या, हमलाई बाँच लायो भणी रिस जन माण्या। बहुत बहुत धन्यवाद छ मनोहर परियारजीलाई, बहुत निका गीत लेखिरहेको थियो। पछिल्लो समयमा धेक्या यो फैसन बहुत मौलाइरहेछ। यो विकृति लै भन्न थ्यौँ धेक्या। पक्कै लगै संग्यौ, हमरी संस्कृति के हो, संस्कृतिलाई ध्यान दिनु पड्डे हुन्छ। अब इसो भएकी अच्याल धेक्या, पोइन्ट लौनान चटचटना पोइन्ट लायो धेक्या। आ पोइन्ट लाइसक्या पछाडि बाइचान्स कणे लाग्याले कस्या कण्या, तसैलै समस्या भयो त है त हमरो संस्कृतिलाई जोगुन्या कपडा लगा। अब अदा हड धेकाइबर लगै धेक्या कतै कतै इसो लै अवस्था देखिन्छ। अब थोलभरि लाल लाइबर धेक्या क्या भन्नान कि अब गुजगुजी भया जो हुने धेक्या, त हिसाबले उनले भन्लाइ थियो कि देली लिप्याइ झनी थोल लाल लौनान भन्ने कुराकानी जोड्लाइ थियो। बहुत बहुत धन्यवाद छ। बुढा मान्छे भ्या उनरा जमाना धेक्या इसो नाइ हुनु हो, अब अहिले इसो छ त उनले लेख्यो, खुसी लाग्यो धेक्या। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगी आइरहन, मै उनलाई स्वागत गर्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ?
मुइ बोल्ला रे दादा, शिवनाथ 5 बकुन्नाबठे सेतु कार्की धेक्या।
कठै कठ, निका छौ सेतुजी?
हजुर दादा, निकाइ छौँ, तम छौ निका?
हम लगै निकाइ छौँ। क्याद्दा छौ तम यै बेला, खानपिनी खाइसक्या हो ब?
खायो दादा खाना, तमले खाया अब?
हम त अब खानाउ, तमसित कुरडीकानी जोडिसक्या पैतर धेक्या।
हजुर दादा।
आज दिनमाइ कि क्या काम गर्या पै तमले?
केइ नाइ दादा, काम त केही नाइ गर्यो, बस्ने हौँ घरैलाई, खाना पकायो, खायो, बस्ने हौँ, काफल खायो।
काँ ब तम त दिनभरि प्रचारमा जाइरह्या भणो, साँच्ची हो ब?
नाइ नाइ दादा, प्रचारमा नाइ हुँ रे, घरै हुँ रे।
भण्या पैतर तमै झा मान्स धेकिना, उन औरै र्यान धेक्या तसो भयाले।
दादा, कोइ मुइ झा और हुनान धेक्या रे, तमले तब धेक्या हो, तम प्रचारमा आया रे, मै त नाइ गयो रे।
हम प्रचारमा नाइ रे, पारै उ धेक्या उइ ल्यान्टरमा आए तक थ्या प्रचारवाला जन थ्या रे, उन्जा सेतु हुन् कि यिन को हुन् को हुन् भन्ने हम कुरडीकानी लागिरहेथ्या धेक्या।
हजुर दादा, नाइ नाइ, मुइ नाइ हुँ रे, कसै और धेक्या हो पै मुइ झा।
पक्कै लगै। कति हुनान ब गाउँघरमा च्याल प्रचार गद्द्या होला?
दादा, याइ छन् धेक्या प्रचार गद्दाइ लेखाइ, अब त चुनाव हुनाइ 2-4 दिन रह्या, तब झिक्क झ्याउ हुने भ्या प्रचार गद्दाइ लेखाइ।
पक्कै लगै डिजे सिजे बजाइबर घरलाई आउने भ्या, कन्जा कन्जा त होला यो बर्यात कहाँ आइ भण्या जो लै होइजान हो धेक्या।
हजुर दादा।
आफ्नै घरलाई आउन मिन्जा त माग्थ्यो त कसैले नाइ, कुरडीकानी त कसैले नाइ रे, यो काँसी को लियो मेरो घरलाई बर्यात भन्ने लै होइजान हो कन्जा धेक्या।
दादा।
लौ खुसी लाग्यो पुइ, अब कोसेलो दियो पुइ, हाँ सेतुजी।
लौ पुइ दादा, नान दिन आइ बात त फुल्क्या बगाइ फुल्क्या दिन तमलाई।
लौ पुइ लौ, दिया पुइ संग्यौ।
जुपारेली पाना धान धेकौ कट्याका, झसारेली पाना खेत कुनिया नाइ। जुपारेली पाना सुको त दुनिया घुम्नारेली पाना मेरा दुखु गैरा। जुपारेली पाना इति निकी।
फुल्क्या दिनौ भन्न थ्या, थोडा पर्थन बढी लागेको छ धेक्या, फुल्क्यानमा कुरडीकानी बिगड गई। आउना दिनमा थोक्को तयारी गरिबर अस्या भन्न उन्थाइ म। यै बेला देउडा गीत वाचन गद्दौ हाँ। डम्बर ओझाजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 7 ओजी गाउँ घर हो। अच्याल मुम्बई पुना छन् धेक्या, सम्झना सबैलाई भन्या शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई। आइगयो जेठको महिना फेरि घुमी घुमी, काफल पाकी कला कला मेरा जन्मभूमि। ओजी गाउँका भौतै काफल होइ र्यान कला, काफल टिपी लैज्या हजुर नुन खाई नुन लाई खला। काफल पाकी कला कला मेरा जन्म्या गाउँ, मै त छु परदेश कठै यै बिराना ठाउँ। हिरसल्ला तलखेत काफल भौतै पाकी गया, गया साल नुन लगाई भौतै काफल खया। ओजी गाउँ पातल हजुर काफल पाकिग्या, कोइ चेला काफल खनाई घरतिर लागिग्या। तै हमरा पातलभरि काफल छन अदा, तमलै अस्या काफल खाइज्या ओ दिपक दादा। शब्द तमरा निका निका बोली भौतै मिठी, काफल खनाई अस्या तम ओ रुमला दिदी। नेपालमा सजी हुनो अंग्रेजीमा इजी, गाउँघर जोताइमा छन सबैजना बिजी। कोटी गाउँका लक्ष्मण दादा सबै निका छौ कि, ओजी गाउँ त जोती हाल्यो तमले जोत्या हौ कि। मेरालै जोत्तामा छन जोती राइछ अदा, काफल खनाई तमलै अस्या ओ लक्ष्मण दादा। कालीगंगाइनी बगी आयो राइसल्लाको सिउँतो, काफल खाइज्या सबैजना सबलाई भयो न्युतो। काफल खाइजे मेरा गाउँका मंगराउँको पानी, तुइलै आस्यै काफल खनाई यै मनकी रानी। तुइ त गोला जान्छै सुवा तेरा ताका वन, सम्झ्याले पुराना दिन उदासिन्छ मन। ननासना हाँस खेल्याको रमायाका ठाउँकी, आफू त परदेशी मान्स सोराइ लागि गाउँकी। हिरसल्ला बाँडेका काफल कैले चोरी खायो, परदेशी परदेशै छन आजि चुनाव आयो, परदेशी परदेशै छन आजि चुनाव आयो। बहुत बहुत धन्यवाद छ डम्बर ओझाजीलाई, भौतै निका गीत लेखिराइथ्यो। उनीहरू घर मेलौली नगरपालिका वडा नम्बर 7 ओजी गाउँ हो, अच्याल मुम्बई पुना छन। सबै सबैलाई सम्झना भन्लाइथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत लेखी पठुनाइ रह्या। यही बेला कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
को बोल्या हजुर, कहाँबठे?
म शिवनाथबठे सुरज दयाल बोल्दारे दादा।
शिवनाथबठे सुरज दयाल दिग्या?
हजुर दादा।
सुरजजी, शिवनाथ कै ठौरबठे बोल्ला छौ तम?
बिनपत्याबठे दादा।
बिनपत्याबठे धेक्या?
हजुर।
बिनपत्यातिर त काफल भौतै हुनान भणो, साँची हो ब?
हो दादा, हुनी जाने आइरहनु खना आशा।
कठै कठ, भौत काफल आइरहन धेक्या?
हो दादा, म आइग्यो अब ल्याइबरे।
लौ पुइ लौ, हम आसारामा भइरौँला पुइ रे। ऐल क्याद्दा थ्या, खानपिनी खाया हो कि अब खाने हो कि?
खाया दा, कोठामा आइबरे पड्डार्यो।
कठै कठ, खानपिनी खाइबर ऐल किताब पड्डा छौ धेक्या?
हो दादा।
लौ पुइ लौ, कार्यक्रममा आया, कोसेलो दिया पुइ हाँ।
ल दादा, म सुरु गर्दा। हो बना बिनै कको तेरो उनके केरो केरो सर्वप्रथम सबैलाई नमस्कार, ओ नमस्कार छ लाल। ओ बाहुनी उमरैमा जनरी ओ जनरी काल। हजुर दादा।
बहुत बहुत धन्यवाद छ सुरजजी। अब आउना दिनमा आस्या, अहिले छुट्टिनौ पुइ।
लौ पुइ दादा, नमस्कार।
लौ नमस्कार। सुरजजी आइरैथ्या, कुरडीकानी जोड्यो रे निका देउडा गीत सुनाइबर उन लगै निग्या। ललित भट्टजीले देउडा गीत लेखिबर पठाइरहेछ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 सैलुडा घर हो। अच्याल मुम्बई पुना छन्। उनले धेक्या सुरत कार्कीजीका सवालको जवाफ लेखिबर पठाइरहेछ। बहुत बहुत धन्यवाद छ। गाैण्याभेटमा आउन्या सबै होइरया फलित, सवालको जवाफ दिनाइ आइगयो ललित। सवाल जवाफ गद्या दुनियाँ संसार, तमरा जवाफ लेख्या जण्याका अन्सार। सूर्यका देवतासित ब्रह्मा हन उदाउन्या, सूर्य हो तनरो आधा, धर्म हो डुबाउन्या। धरती है मतारी ठुली, बुवा हन अल्का, हावा है मन छाँटो हुन्छ, मद्या रुवा है हल्का। सिने बेला माछो आँखा नचिम्च्याई सिन्छ, जन्म्यापछा नभड्कन्या चरा आणो दिन्छ। धन हुन्छ परदेशको मित्र, घरका सबै मान, बौद्धि छ रोगीको मित्र, मद्या बेला दान। देउपितर आरती जैका पानी नाइथी पिउनाइ, अन्नले पेट खाली पड्या तन मर्या जिउनाइ। रक्षा हो सनातन धर्म, आको सबको पाउना, पोसिलो गाईको दुध अमृतमा आउना। बौद्धिक धर्म गर्यो भण्या दिनदिनै फल दिन्या, मनलाई वश गर्यो भण्या दूर चल दिन्या। लोभीका मित्रु छुटी गत्या तार तार, कुसंगत गद्दाले नर्क बार बार। उद्योग परिश्रम गद्दो धर्म बस्या थान्छ, सबैको सुख पाउन्या जुक्ति एक मात्रै दान छ, सबैको सुख पाउन्या जुक्ति एक मात्रै दान छ। बहुत बहुत धन्यवाद छ ललित भट्टजीलाई, भौत निका गीत लेखिरहेको थियो। उनले सुरत कार्कीजीका सवालको जवाफ दिइरहेको थियो। बहुत बहुत धन्यवाद छ ललितजी। अब आउना दिनमा आस्या, माया जन मार्या भन्नौ। यही बेला कोही संगी आइरहन, मुइ स्वागत गरिहाल्लौ। हाँ, नमस्कार हजुर।
दाइ नमस्कार।
को बोल्या हजुर, काँबठे?
दाइ, म अजयमेरो न्याउलीबठे लक्ष्मी पन्त।
लक्ष्मी पन्त अजयमेरोका न्याउलीबठे धेक्या।
हजुर, हजुर।
के छ लक्ष्मीजी, तमरा हाल समाचार, गाउँघर सबै ठिकठाकै छन् ब?
सब ठिकै छन् दाइ, ताँ सुणा, मेलौली एफएमका सबै निका छ अब?
हम सब ठिकठाकै छौँ, तमरा माया ममताले। लक्ष्मीजी, कार्यक्रममा आया, गीत सुणा पुइ हाँ।
ल, म सुणाइदिन।
साथी जो सम्झन्छु जाने बेला, जो सम्झन्छु जाने बेला। बाडै राम्रो सीतालाई गयो, बाडै राम्रो सीतालाई गयो।
लक्ष्मीजी।
हजुर।
बहुत बहुत धन्यवाद छ। आजै सुणौ, आजै सुणौ लागिरहेको थियो धेक्या।
हजुर।
अब आउना दिनमा स्यात छुट्टी नपुग्यो अलिकि लेखा।
एक रविवार कोटीगाउँमा साबारा त लक्ष्मणलाई मेरो न्युतो भयो।
ल हुन्छ, धन्यवाद छ। लक्ष्मीजीले फोन गरिरहेको थियो, बहुत बहुत धन्यवाद छ। लक्ष्मण बिष्ट सदाबहारलाई निम्तो छ भन्न थ्या, क्याको निम्तो उन्जा फोन काटिग्यो। जिलगै भ्याल धेक्या उनले थाहा पाहाले निम्तो छ, निम्तो दिइरहेको थियो भन्या खबर पुग्यो भन्या हामीले आशा विश्वास गरिरहेछ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सबै सबैलाई अवगत छ। अब तमरा माझमा एक निको देउडा गीत रखौँ, हम थोडा बेरमा आइजाने हौँ, रेडियो छाडी काहीँ जन गया।
सेती काली कर्णाली वै पर्युदो भेरी लै लै हाँसमै लै जान्छु ऐलै।
सेती काली कर्णाली वै पर्युदो भेरी लै लै हाँसमै लै जान्छु ऐलै।
गालामी माम खान्या चिया पाउन भया खेरी लै लै हाँसमै लै जान्छु ऐलै।
गालामी माम खान्या चिया पाउन भया खेरी लै लै हाँसमै लै जान्छु ऐलै। चामल पिनी पिठो भयो, जौ पिनेर आटो बाज्यो, बल्ल दर्शन पाइयो आज।
चामल पिनी पिठो भयो, जौ पिनेर आटो बाज्यो, बल्ल दर्शन पाइयो आज।
कनले भेटायो तुकी मेरा गाउँको बाटो बाज्यो, बल्ल दर्शन पाइयो आज।
कनले भेटायो तुकी मेरा गाउँको बाटो बाज्यो, बल्ल दर्शन पाइयो आज। खेल जोडा खेल जोडा, बाउली जोडा बाउली जोडा, पछ्यौरी ताल छोडा, माया जाल पोखिन लाग्यो, पछ्यौरी ताल छोडा, माया जाल पोखिन लाग्यो।
हजुर, हजुर, भौतै निका गीत पछा आजि लगै स्वागत छ सब्बै सब्बैलाई। हम छौँ गाैण्याभेटमा। गाैण्याभेटलाई तम बहुत माध्यमबठे सुन्ना छौ धेक्या, रेडियोबठे सुन्ना छौ, अनलाइनबठे सुन्ना छौ, तस्याइ हाम्रो पात्रोमा लै छौँ हम, तस्याइ फेसबुकबठे, युट्युबबठे, टिकटकबठे धेक्या बहुत माध्यमबठे हमलाई सुन्ना छौ। तमरो माया बहुत छ हमसित, हम अगाडि बढ्डो तबलै सक्कर्याउँ धेक्या। यै बेला कोइ संगी आइरहन भणिबर मुइलाई संकेत गद्दा छन् पल्ला खण्डबठे, मुइ कुरडीकानी जोड्हाल्लौ। नमस्कार हजुर।
नमस्कार दादा।
नमस्कार हजुर, नमस्कार। काँबठे को पुग्या संग्यौ?
मेलौली नगरपालिका 7 नम्बर गाउँकोटाबठे रमिता सुन बोल्लार्यो दादा।
कठै कठ रमिताजी, बहुत दिन पैथर पुग्या धेक्या।
ओ दा, फोन नाइ लाग्बर उठी, लौना लौना आल्ला कतिबरे लागेर गुइ धो धो आज अहिले लाग्छ।
कठै कठ प्रयास गद्दु पड्डे रहेछ, फोन त लाग्दैन रहेछ धेक्या।
हजुर दादा, फोन त लाग्या फेरि कह दिन त हात पिड हो जान्छ, लाग्दैन।
ऐल क्याद्दा थ्या पुइ, खानपिनी खाया हो कि अब खाने हो कि?
अब पकाउने हो दादा, साग पकाएर आएछ, रोटो पकाउनु।
कठै कठ, क्याको साग हो ब?
आलुको दादा।
आलुको साग हो धेक्या, अब रोटा पकान थोडा बेर पैथर।
अब फुल्क्या पकाउने।
लौ लौ, खुसी लाग्यो। कोसेलो दिया पै हाँ रमिताजी।
लौ पुइ दादा, नान भन्नौ। पानी भयो घोगा लाउनौ, ड्यालीगन्सी खण्यालौ, गोविन्द दादाका कुरा दुई चार भण्यालौ। गोरस खना के गरन्छ, गोठामा गौ छ ब, सबैजना निकाय होला, कतनी मौ छ ब। मतदानका दिन दादा, मत हाल्या सपाडी, इजा बुवा बलाइ छन्, माइत हो कपाडी। आज भोल थकी गयौँ, दिनभरि गौँ काटी, सबैनको भलो गर्दै एमाले हो पार्टी। ससुरा स्वर्गमा छन्, सासु मेरा घर, एमालेमा भोट दिनाइ जन मण्याइ डर। दुई छन् गालीका डोका, एक सबैकी रिस, सुक्खा डाँगा बास मेरो, पानीकी लै तिस। खलगाडामा जोशी बस्या, पेलेमा पुजरा, भगवानका कृपाले दादा चलिरहेछ गुजारा। रातै उठी परभातै गद्दाइ रह्या जिम, भाइ बहिनी कति बताउँ दादा, क्रिकेटकी टिम। जिरो हाली नुन पिस, काफलु कलौने, बुढा मेरा घरै छन्, दोकान चलाउने, बुढा मेरा घरै छन्, दोकान चलाउने दादा।
लौ पुइ, आज त सबै कुरा बताइदिया धेक्या।
कबड्डी फर्काउनै रह्यो दादा, उइ दिनै दिइराख्यो अरे फोन लैना लैना आपत्ति ता लेखबरे दिनाइ आएन भने उठी के गरौँ?
लौ, खुसी लाग्यो। चुनावकी प्रचारकी लेखा कति आउन अर्यान बतामनी?
हो दा, प्रचार होला त कति गणौँ अब, कति आया कति गया, सब हम गद्यौँ विकास, हम गद्यौँ विकास भन्ने अरे हान्ले, अब आज त भन्ने हान्ले, पछाडि फर्की तक्या नाइ हान्ले।
तमरी पार्टीका प्रचारमा तम गया बनाइ?
नाइ नाइ, प्रचारमा त कहाँ गयौँ, म त घरै हुँ रे।
लौ, खुसी लाग्यो पुइ। अब आउना दिनमा आस्या पुइ, कुराकानी जोड्डाइरौँला, छुट्टिन पुइ हाँ।
लौ पुइ दादा, नमस्कार।
लौ पुइ, नमस्कार। रमिताजी आइरथ्या, कुरडीकानी जोड्यो रे निका देउडा गीत उनले सुणाइबर्ग्या। विशेष गरिबर गोविन्दजीले सोधेका धेक्या कुरा उन बताइबर्ग्या। बहुत बहुत धन्यवाद छ। यही बेला जी कोइ संगी आइरहन, उनसित कुरडीकानी जोड्डाउँ पुइ धेक्या, दुई चार जनाका गीत छन्, तन हम वाचन गर्ला। नमस्कार हजुर।
हेलो दाइ, नमस्कार।
को बोल्या हजुर, कहाँबठे?
म भागेश्वरबाट सुनिता खड्का दाइ।
भागेश्वरबठे। तमरो नाउँ के भण्या संग्यौ?
सुनिता खड्का।
सुनिता पैथर?
सुनिता खड्का दाइ।
सुनिता खड्का धेक्या।
हजुर दाइ।
निका छौ सुनिताजी?
निका छौँ, तम छौ दाइ निका?
हम लगै निकै छौँ। भागेश्वर कै ठौरबठे बोल्ला छौ तम?
लमकाँडबठे।
लमकाँडबठे धेक्या।
हजुर दाइ।
लमकाँडीका लमा गडा ड्याले कुन्सी केला भन्दै रे साँच्ची हो ब?
हुनान दाइ, केला
गडा लै ठुलाइ हुने भ्या, केला लै हुनाइ छन् धेक्या।
अस्या खनाइ केला।
लौ पुइ, पक्का लगै अब आइजाउँला धेक्या, खुसी लाग्यो कार्यक्रममा आया पुइ रे कोसेलो दिया पुइ हाँ। केला खनाइ अस्या भन्न त्यारे बात त्यही जाणी गइथी। कोसेलो त के दिनान, केलाइ दिनान भन्ने, केला दिबर निझर्ग्याङ्गे धेक्या हुन। बहुत बहुत धन्यवाद छ तमरा यिन केलाकी लेखा रे। अब मुइ देउडा गीत वाचन गद्दौ हाँ। देउडा गीत लेखिराइछ वीरेन्द्र भट्ट बिरुजीका देउडा गीत छन्। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिना उनरो घर हो। यो समाज खराब छ, गद्दान हमलाई हेला, ललित लै मुइलै जन्थ्या कठै धुरा मेला। एक मेरा दिदी छन, नाम हो मानमती, काँ छौ ब अच्याल तम गोमती ठकुराठी। एक बाटो कनिना गयो, एक बाटो आली, एककी 21 होली भागेश्वर भरि जाली। शिवनाथमा हिउँ पड्यो, गयो गल्लो गल्लो, जैदिन तमनाइ अया गाैण्याभेट खल्लो। कोरोना आइबरे बढी लाग्यो कर, विशालपुर पढौनान बिरुवा राम सर। कोइ जन टोहुरा हौन, कोइ जन हौन मुल्या, जै स्कुल तम पढौन्छा कसा छन् स्कुल्या। धान गडा रोपिहल्या तैसेरीका गाउँ, मेरो घर कनिना हो तमरो कोटी गाउँ। तम पनि बैतडीका, मुइलै बैतडीको, तम पढौन्या स्कुलमा शिक्षा कति निको, तम पढौन्या स्कुलमा शिक्षा कति निको।
बहुत बहुत धन्यवाद छ वीरेन्द्र भट्ट बिरुजीलाई, भौत निका गीत लेखिराइथ्यो। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 4 कनिनाका संगी हुन, बहुत बहुत धन्यवाद छ। सुरत पार्कीजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 डाँडाकोट घर हो, अच्याल भारत मुम्बई छन्। पहिली बार बम्बई आइथ्यौं, होइरैथ्यौं उदास, इजा बाबा छाडी अया मेरो बम्बई बास। मै बम्बई अयाका दिन मेरा इजा रोइथ्या, सालभरिमा घर गैथ्यौं भौतै खुसी भैथ्या। इजाका हातको गाँस आजिलै नाइ भुल्यौं, पुइला इजा भणी आयौं सहरतिरै डुल्यौं। बम्बईकी बिजुली बत्ती तार जोडनाले मै भौतै विपत्ति पड्यौं इजा बाबा छाड्नाले। मै पुजुनाकी मेरो भाइलै कणासम्म आइथ्यो, पुइला ददा ढोक भणी हिक्क हिक्क रोइथ्यो। दिदीको नाउँ माया भयो, भाइको नाउँ सन्दीप, जेठो काका गोरख भयो, कान्छो हो दिलीप। ददा नाउँ शंकर भयो, मेरो नाउँ सुरत, जेठो काका राजीव भयो, उति कान्छो भरत। आमा मेरा दुई हन् हजुर, एक जेठी एक कान्छी, झुटी कुरडी झुटी झुटी कुरडी हुन्छे, कोइन भन्नो साँची। इजाका हातका माणा जाँतकिलाई खाउँलो, आज इति रैबार भन्नौ अर्खा दिन आउँलो, आज इति रैबार भन्नौ अर्खा दिन आउँलो। बहुत बहुत धन्यवाद छ सुरत पार्कीजीलाई, भौत निका गीत लेखिराइथ्यो। उनरो घर बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 डाँडाकोट हो, अच्याल भारतका मुम्बई छन्। उहाँबठे देउडा गीत लेख्यो हो, बहुत बहुत धन्यवाद छ। नारायण दयालजीले देउडा गीत लेखिराइछ, बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 हडेली घर हो, अच्याल बम्बई छन्। रातै उठी परभातै बोल्लो लाग्यो काग, रेडियो सुणी बस्या सबलाई मेरो नमस्कार। कठै लाडी जीवनमा दुखै दुख पाया, परदेशी हुँ परदेश छु परदेशै दिन गया। सुन भन्ना महँगो लाग्गा जन्म्या देशको माटो, रक्षा गरे भगवती तोखी बातो बाल्लो। आइगया उदासी मैना कब आलो फागुन, नधेक्या 3-4 साल भइग्या मेरो घर आँगन। जागलाई निको लाग्गो, जाँ गयालै निको लाग्गो आफ्नै भाषा भेष, जिन्दगी बितन लागि यै पराया देश, जिन्दगी बितन लागि यै पराया देश। बहुत बहुत धन्यवाद छ नारायण दयालजीलाई, भौत निका गीत लेखिराइथ्यो। उनरो घर बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 हडेली हो, अच्याल बम्बई छन्। उहाँबठे उनले देउडा गीत लेखी पठाइराइथ्यो, बहुत बहुत धन्यवाद छ। आजि देउडा गीत वाचन गद्दौ हरि भण्डारीजीका देउडा गीत छन्। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल घर हो, अच्याल साउदी छन्। कि रातो गुराउँसी फूल, कि रातो रिबन, परदेशको रनो खानो दुखी छ जीवन। दुखीका चुयाका आँसु सुखारीलाई के था, कति भणौँ पापी दैव यै मनको बेथा। पीडा भण्या भौतै हुनो धेकिन्या घाउ छैन, मनबैरी डुल्याको डुल्यै राखन्या ठाउँ छैन। आँखा आँसु रात दिन दुई हातले पुच्छौ, काँ होलो जोगीको कुटी मन मनै सुच्छौ। पालुवा पलाउन लाग्या डाँडा काँडा मेला, सुख पाउन्या करम छैन दुखै मेरा फेला, सुख पाउन्या करम छैन दुखै मेरा फेला। बहुत बहुत धन्यवाद छ हरि भण्डारीजीलाई। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल घर हो, अच्याल साउदी छन्। उहाँबठे देउडा गीत लेखिराइथ्यो। तस्याइँ देउडा गीत लेखिराइछ गोविन्द चन्दजीले, बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 4 तिताबै गर्जल घर हो, अच्याल मुम्बई छन्। तोली वनका बाँझ दौरा बल्या धमस्कार, सञ्चालक दीपक दाइलाई मेरो नमस्कार। काफल पाकी कला भया ऐसुल पक्या लाल, गाैण्याभेट सुन्न्या संग्यौ कि छन् तम्रा हाल। दाइन भयै भगवती दाइन भयै ठाकुर, बैशाख 30 भोट हल्लाइ सबै छन् आतुर। जन खया मासु भात जन खया नोट, खाइहल्याले जाणिहल्या बद्द रलो पेट। अमूल्य मतदान गर्या विकास अद्यालाई, यैपालि हराउनु पड्यो आफ्नो पेट भद्यालाई। वकिल तमै जज तमै फैसला तमै अर्या, दुई गैंडाले एक हात्तीले पेट कोइ जन भर्या।
यो लै मेरोइ उ लै मेरो कैलाई देऊ जन भण्या, मौका मिल्या चौका हण्या कसैकी जन सुण्या, मौका मिल्या चौका हण्या कसैकी जन सुण्या। बहुत बहुत धन्यवाद छ गोविन्द चन्दजीलाई। मेलौली नगरपालिका 4 तिताबै गर्जल घर हो, अच्याल मुम्बई छन्, उहाँबठे देउडा गीत लेखी पठाइरहेको थियो। बहुत बहुत धन्यवाद छ। दुईजना सँगैका देउडा गीत वाचन गर्दौँ, बाँकी देउडा गीत अब भोल हम वाचन गर्ला धेक्या, क्याकि समयले पारे पल्ला खण्डबठे सकिना छ भन्ना छन् धेक्या नरेशजी, तै हिसाबले हम देउडा गीत वाचन गद्दातिर छौँ। सागर ओझाजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 6 गाजरी रतामठा घर हो। अच्यालका स्कुल्या भन्ने शीर्षक हाल्लाइ छ। घरबठे गेदा लया स्कुल पढन्ना भणी, कोइ रनान बाटाघाटा कोइ बजार मणी। कोइ मात्रै स्कुल पुग्या बुवाकी डरले, पड्डे बानी बिगडी जान्छे साथीका भरले। बाटाघाटा बसीबरे केटीलाई जिस्कौन्या, भाग्य सुरु गरिहल्ला दोस्रो घन्टी लाग्या। इसरी दिन कट्टा कट्टा परीक्षा आइपुग्या, सरला भणी धुमधामले चिट बनाउन लग्या। जै पर्सनको चिट बनायो तो पर्सन आयैन, बसा घर जाइबरे खानाइलै खाइएन। घरमा बुवाले सोध्यो कसा भया जाँच, भोलकी भगवान जान्नैन ठिकै भयो आज। परीक्षा सकिगया पछा रिजल्ट आइछ, 40 नम्बर पौने ठौर 0 नम्बर आइछ, 40 नम्बर पौने ठौर 0 नम्बर आइछ। बहुत बहुत धन्यवाद छ सागर ओझाजीलाई, बहुत निका गीत लेखिरहेको थियो। उनीहरू घर मेलौली नगरपालिका वडा नम्बर 6 गाजरी रतामठा हो। अच्यालका स्कुल्या भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। देउडा गीत त बहुत छन् संग्यौ हाँ, एकैजनाका देउडा गीत पड्डाउँ, समय सकिगयो भन्ना छन्। ललित चन्दजीका देउडा गीत छन्। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल घर हो। बुढा बुढीका दोहोरी गीत लेखिरहेछ। पल्ली बुढाले भन्लाइछ, म जिउँदै पराया देश जन माणे पिर, गोठपाण मौकबिला क्या छन् घरतिर। त्यसै बुढीले भन्लाइछ, गोठपाण निकै छन् ताँ कसो छ गात, खर्च पानी पठाइदिया घर आउन्या हात। तस्याइ बुढाले भन्लाइछ, सँगै बस्या रहर थियो कि गरौँ ऋण लाग्यो, बाली बैस उमेरमा साउको ऋण लाग्यो। तस्याइ बुढीले भन्लाइछ, उइ साउको ऋण लाग्यो, उइ माथि दशा, आफ्नो विचार गर्या प्यारा जुग जमाना इसा। तस्याइ बुढाले भन्लाइछ, नै नौकरी मनका जसी नै धपिलो दाम छ, छै घर बनाउना खना 8 घण्टाको काम छ। तस्याइ बुढीले भन्लाइछ, ठेगाना बसाउनु चेत नडुलाउनु मन, ताँ रोयाका याँ रोएकी आग लागि जाउ धन। तस्याइ बुढाले भन्लाइछ, कि गरौँ सोचेर प्यारी मन हुन्छ एकोहोरो, सोर्या लाग्दी गाउँघरकी चिन्ता लाग्दो तेरो। छाड्डीबार बुढीले भन्लाइछ, सम्झनौ सम्झनौ संसार प्यारा पागल हुन्छ मन त, आफू रया हाँसी खुसी जन गर्या चिन्ता, आफू रया हाँसी खुसी जन गर्या चिन्ता। बहुत बहुत धन्यवाद छ ललित चन्दजीलाई। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुलाका मान्से हुन्। बहुत निका गीत बुढा बुढीका दोहोरी लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। देउडा गीत बहुत जना बाँकी रहिग्या, अब क्या देउ धेक्या समय सकिग्यो, वाचन गरिहाल्लो गरिहाल्लो भन्थ्यौँ त अब दुनियाँभरका गीत भ्या कति वाचन गद्दे धेक्या, अब यही उबाका देउडा गीत भोल वाचन गर्ला। छुट्टिन पड्डे हो धेक्या, समय सकिग्यो। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ। यो पञ्चेश्वर गाउँपालिका वडा नम्बर 3 कुलाउमा छ धेक्या, एक बार सेवा गद्द्या मौका सब्बै सब्बै दिया। जतिकालै देउडा गीत वाचन भ्या तम सब्बैलाई धन्यवाद छ। बाँकी देउडा गीत हम आउना दिनमा वाचन गद्द्यौँ। तस्याइ फोन जजैको लाग्यो तमलाई बहुत बहुत धन्यवाद छ। फोन नलग्या सँगैको फोन भोल पर्खी निर्खी लाग्जालो असरामा भइरह्या भन्नौ। तस्याइ धेक्या कार्यक्रमलाई तमले रेडियोका बैन्डबठे सुण्या, तस्याइ अनलाइनबठे सुण्या, रेडियो मेलौलीको अनलाइन छ तैबठे सुण्या तमले, तस्याइ हाम्रो पात्रोबठे, फेसबुकबठे, युट्युबबठे, टिकटकबठे, जै माध्यमबठे जहाँबठे सुण्या तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ। कार्यक्रमप्रतिका सल्लाह सुझाव लै केही तसा छन् भण्या तम पठाया हाँ, तमरा सल्लाह सुझावलाई हम आत्मसात गद्दी हौँ। तस्याइ धेक्या पल्ला खण्डबठे साथ सहयोग गर्यो नरेश नायकजीलाई लै बहुत बहुत धन्यवाद छ। एक निको देउडा गीत तमरा माझमा छाडबर मै दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।